यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। हामी अहिले भक्ति अध्ययन डिभोसन्सको श्रृङ्खलामा छौँ, जसमा हामीले शीर्षक चुनेका छौँ परमेश्वर हाम्रो शरणस्थान। र आज यहाँहरूको बिचमा मैले यो भजन सङ्ग्रह अब 91 भजनबाट यो विषयलाई हामीले हेर्ने प्रयत्न गरेका छौँ। र यहाँहरूलाई सबैलाई येशूको नाउँमा जय मसीह र यो सेसनमा हार्दिक स्वागत छ। र यसमा हामीले पाउँदछौँ यो सुरक्षाको कुरा उल्लेख भएको छ र हामी 1 पददेखि 10-11 सम्म हामी हेर्नेछौँ। यहाँ विश्वासीको सुरक्षा भनेर लेखिएको छ। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिमी नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। यो खण्डले हामीलाई परमेश्वरमा प्राप्त हुने सुरक्षा र परमेश्वर हाम्रो शरणस्थान हुनुहुँदाखेरि हामीलाई प्राप्त हुने निश्चयता त्यो बारेमा छ। र यसको हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसमा दुईटा पाटा हामी प्रष्टसँग देख्दछौँ। एउटा मानवीय अथवा मानिसले गर्नुपर्ने भरोसा, मैले मेरा परमेश्वरलाई भरोसा गर्दछु, म भरोसा गर्ने कुरा, भने अर्कोतर्फ ईश्वरीय अथवा परमेश्वरले दिनुहुने निश्चयता, एस्योरेन्स। यो ह्युमन ट्रस्ट र डिभाइन एस्योरेन्सको बारेमा हामी पाउँदछौँ। र यहाँ दुईटा चित्र यो सुरक्षा सम्बन्धी कुराहरूलाई जनाउनको लागि दुईटा चित्र देखाइएको छ। एउटा चरा जसको पखेटा मुनि सुरक्षा मिल्दछ भन्ने हिसाबले, जस्तो चल्लाहरू उसको पखेटा मुनि सुरक्षित महसुस गर्दछन्, आइपर्ने सबै किसिमको खतराहरूबाट सुरक्षा प्रदान हुन्छ। त्यसमा हामीले यसको अर्को विषयमा हामीले अर्को रेफरेन्सको लागि, सन्दर्भको लागि प्रस्थानको पुस्तकको 19 अध्यायको 4 पदमा पनि यो 4 पदमा भने जस्तै हामी पाउँदछौँ, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडको पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ। अथवा यो गरुड जुन चरा छ त्यो चराको पखेटामा राखेर बोके जस्तै गरिकन परमेश्वरले दिनुभएको सुरक्षा, त्यहाँ जुन किसिमको अप्ठ्यारो थियो मिश्रीहरूको बिचबाट त्यो दासत्वबाट बाहिर निकाल्नको लागि जुन जरुरत थियो र त्यो काम चाहिँ परमेश्वरले एउटा यहाँ चित्रण चाहिँ गर्नुभयो। यो बाइबलले चित्रण गर्यो कि गरुडको पखेटा, त्यसै गरिकन यहाँ पनि हामीले पहिलो पदमा हामी पाउँदछौँ छत्र छायाको कुरा, र त्यसरी नै अर्को चाहिँ हामीलाई उहाँले उड्ने चरा र उहाँको त्यसको पखेटा मुनि तिमीहरू शरण पाउनेछौ भन्ने कुरा यहाँ हामीले पाउँदछौँ। यसरी हेर्दाखेरि यो उहाँले हामीलाई त्यो चराको उपमा, त्यो चित्र देखाउनु भएको छ भने अर्कोतर्फ यो योद्धाको अथवा लडाइँमा निस्केको योद्धाको चित्रण पनि हामीले पाउँदछौँ, जसमा बाणका कुराहरू, ढालका कुराहरू, पर्खालका कुराहरू त्यहाँ उल्लेख भएका छन्। यसरी हेर्दा हामी यो दुईटा चित्र अथवा लडाइँमा रहेको योद्धाको सुरक्षाको निमित्त आवश्यक पर्ने त्यो पर्खाल, त्यो ढाल, त्यो बाणको कुराहरू छन् भने बाणबाट आफू जोगिने कुरा छ र आक्रमण गर्ने कुराहरू छ, त्यसबाट विजय हासिल गर्नको निम्ति सुरक्षित रहने कुरा छ भनेदेखि अर्को यो चराको कुराबाट जसबाट हामीले हेर्दछौँ पखेटा मुनि भनेर हामी पाउँदछौँ। यसरी हेर्दाखेरि हामी चाहिँ नि यो पहिलो खण्डमै हामी पाउँदछौँ कि जो परमप्रभुको शरणमा बास गर्दछ अथवा परमप्रभु स्वयं परमप्रधानको शरणमा बास गर्ने कुरा भनेको परमप्रभु नै हाम्रो शरण स्थान हुनुहुन्छ, त्यसमा उहाँमा हामी शरण लिन्छौँ। त्यो शरण लिने मान्छेको अवस्था चाहिँ सर्वशक्तिमानको छत्र छायामा, हामी जस्तो एउटा छत्र अथवा छतले हामीलाई हावा, पानी, हुर्नरी, बर्सात यी सबै कुराहरूबाट जोगाउँछ र हामी गर्मीको महसुस भएको बेलामा छायामा रहन्छौँ र आफूले सुरक्षित महसुस गर्छौँ, किनभने यो अहिले हामी जहाँ छौँ अहिले पनि गर्मीको बेला छ, छायाको जरुरत भएको महसुस हुन्छ अहिले पनि। यो छत्र छायामा रहनु भनेको हामीले उहाँबाट प्राप्त हुने सुरक्षा हासिल गर्नु हो। यो कुरा हामी प्रष्टसँग देख्दछौँ। त्यसरी नै हामीले अर्को खण्डमा चाहिँ हेर्दछौँ कि यो किल्ला, स्ट्रङ होल्ड, फोर्ट्रेस, यो हामी कतिजना पुगेका पनि होला। यो कतिपय पुरानो दरबारहरूको आसपासमा पुरानो राज्यहरू नेपालभित्रै पनि जुन 2200-2400 पालामा तयार गरिएका किल्लाहरू, जस्तो कतिपय हामी मकवानपुर गढी अथवा सिन्धुली गढी, नुवाकोट गढी, उदयपुर गढी, यी गढीहरूका कुराहरू सुन्छौँ र जसको अर्थ हुन आउँछ त्यो किल्ला जहाँ चाहिँ जुन बलियो छ त्यसभित्र चाहिँ प्रवेश गर्न शत्रु पक्ष सक्दैन। शत्रु पक्ष प्रवेश नगरोस् र त्योभित्र बस्ने मानिसहरू सुरक्षित रहन सकौँ भनेर यहाँ किल्लाको पनि वर्णन गरिएको छ, जसको अर्थ हामी परमेश्वरमा रह्यौँ भने अथवा हामीले उहाँलाई शरणस्थान बनायौँ भने हामीमाथि आउने त्यो खतराहरूबाट हामी सुरक्षित रहन सक्दछौँ। अब अहिले यो यति बेला हामीलाई चाहिँ लागिरहेको छ कि यो महामारीको कुरा, रूढीको कुरा, घातक रूढी भनेर भनिएको छ। अब 7 महिना लगभग हुन आँटेछ हामीले खुल्ला भएर हिँड्न नपाएको पनि, लकडाउन, महामारी, भाइरस, रूढी अथवा रुगा, खोकी, ज्वरो लगायत यी लक्षणका कुराहरू हामीले सुनेका छौँ। रूढी भनेको पनि एकदमै छिटो छिटो सर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा छिटो सर्न सक्ने क्षमता भएको त्यो खालको रोग भन्ने बुझ्नुपर्छ। जस्तो रुगा, खोकी, फ्लू, कमन कोल्ड लगायतका कुराहरू छन्। र अहिले हामी त यो धेरै अभ्यस्त भइसक्यौँ कि कोरोनाकै कारणले पनि, कोभिडको कारणले पनि एउटा घातक रूढीको रूपमा हामी छौँ अहिले, जसका हामी भुक्तभोगी हुन आइपुगेका छौँ। र यहाँ एउटा अर्को प्रसङ्ग यहाँ छ, यो अँध्यारोको रूढी, अँध्यारोमा फैलिने, छिटो छिटो फैलिने, जुन हामी चाहिँ विपत्तिको समयमा मिश्रकोमा पनि हेऱ्यौँ, देख्दछौँ त्यहाँ भने यता अहिले पनि अँध्यारोमा फैलिने धेरै किसिमका कुकर्महरू, धेरै किसिमका अप्ठ्याराहरू, धेरै किसिमका चाहिँ क्षति पुर्याउने कुराहरू अँध्यारोमा फैलिरहेका छन्। अनि त्यसपछि अर्को त्यसैसँग एकदम कन्ट्रास्टको हिसाबले चाहिँ नि उज्यालोको महामारी, अँध्यारोको रूढी, उज्यालोको महामारी अथवा मध्य दिनको महामारी भनिएको छ र अँध्यारोको रूढी भनिएको छ। भने चाहिँ यसको अर्थ चाहिँ के भने हामीमाथि कुनै पनि बेलामा सधैँ सदैव भन्ने अर्थमा यो रोग व्याधिबाट अथवा अँध्यारोको रोग रूढी पनि र उज्यालोको महामारी पनि, यो दुईटै किसिमका खतराहरूबाट हामीलाई सुरक्षा प्रदान गर्ने चाहिँ त्यही शरण स्थानले नै हो, त्यही किल्लाले नै हो, त्यही चट्टान भनेर चाहिँ विभिन्न खण्डमा वर्णन गरिएको छ र जसमाथि म भरोसा राख्दछु। भजन लेखकले उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। र यहाँ अर्को कुरा यो युद्धको कुरा अथवा चाहिँ हाम्रा शत्रुहरूको बारेमा पनि यहाँ बयान गरिएको छ। यहाँ सङ्ख्याका हिसाबले हेर्ने हो भने 1000 जना एकातर्फ लोट्ने कुरा, पछारिने कुरा र अर्को चाहिँ 10,000को कुरा, यसरी हेर्दाखेरि चाहिँ नि हाम्रो खतरा चाहिँ नि यो रहिरहेको छ। त्यस कारणले हामीलाई सुरक्षा दिनको निमित्त यदि हामीले त्यो शरणस्थानमा सहारा लिएका छौँ, त्यहाँ अडिएका छौँ, त्यहाँ रहेका छौँ भनेदेखि हामीले उनीहरूको विनाश, उनीहरू सकिएको कुरा चाहिँ हामीले हाम्रै आँखाले अवलोकन गर्नेछौँ। दुष्टहरूले पाउने प्रतिफल हामीले देख्नेछौँ। र यतापट्टि 10, 11, 9, 10, 11मा आइपुग्दाखेरि चाहिँ यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो नजिक, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यो चाहिँ शर्तसहितको छ। यो विपत्ति नआउने कुरा होइन। यसलाई हामीले हेर्छौँ, येशूलाई जब उहाँको परीक्षित हुनुभयो उजाड स्थानमा, त्यो बेलामा पनि हात हातले थाम्ने कुरा, स्वर्गदूत आरहने कुरा हामीले त्यो हेर्दछौँ। त्यसको अर्थ के भने हामीलाई त्यो विपत्ति नआउनको लागि, विपत्तिबाट जोगिनको लागि, विपत्ति आउँदै नआउने होइन, विपत्ति आएको बेलामा उहाँको उपस्थिति त्यो महत्त्वपूर्ण कुरा हो। हुँदै दुःखै नआउने, दुःख नपर्ने भन्ने कुरा भन्दा पनि अब त्यो विपत्तिको अवस्थामा पनि उहाँ हामीसँग रहनुहुन्छ, उहाँले त्यो विपत्तिलाई आउन दिनुहुने छैन। र त्यसको हाम्रो जिम्मेवारी भनेको उहाँमा भरोसा, उहाँमा भरोसा र उहाँमा हाम्रो विश्वास। भन्दाखेरि हाम्रो मानवीय जिम्मेवारी, हाम्रो उहाँको सृष्टि भएको हैसियतले हाम्रो जिम्मेवारी भनेको उहाँमा राख्ने भरोसा र उहाँले आफ्नो जिम्मेवारी अथवा ईश्वरीय परमेश्वरले दिने कुरा चाहिँ नि एस्योरेन्स त्यो दिनुहुनेछ। र परमेश्वरले यहाँहरू सबैजनालाई, दर्शक श्रोता जो हुनुहुन्छ यहाँहरू सबैजनालाई यो निश्चयतामा, उहाँको सुरक्षाको निश्चयतामा राख्नुभएको होस्। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। जय मसीह।